हिन्दू धर्मलाई मात्र चाहिँ प्रोत्साहन गर्ने, हिन्दू धर्मलाई मात्र उत्थान गर्ने, अरू धर्मलाई चाहिँ उत्थान गर्न परेन, अरू धर्मको लागि चाहिँ खर्च गर्न परेन। राज्यले चाहिँ पशुपति विकास कोषको लागि करोडौँ अर्बौँ खर्च गर्ने, एउटा शिवलिङ्ग स्थापना गर्नको लागि करोडौँ खर्च गर्छ। धरहरामा चाहिँ 3 अर्बको चाहिँ बजेट चाहिँ कसको हो त्यो? त्यहाँ बुद्धिस्टको चाहिँ बुद्धिस्टले चाहिँ कर तिरेको छैन यो देशमा, यो देशमा चाहिँ मुस्लिमले कर तिरेको छैन, यो देशमा चाहिँ इसाईले कर तिरेको छैन, यहाँ यो देशमा चाहिँ किराँतहरूले चाहिँ कर तिरेको छैन, यहाँ चाहिँ बोन धर्महरूले चाहिँ तिरेको छैन, यहाँ मष्ट पूजकहरूले चाहिँ कर तिरेको छैन। के हिन्दूले मात्र कर तिरेको हो? के हिन्दूले मात्र चाहिँ यो देशमा चाहिँ उसको मात्र प्रतिनिधित्व हुनुपर्ने? के हिन्दू अथवा चाहिँ ब्राह्मणवादीहरूको मात्र त्यहाँ चाहिँ प्रतीक झल्किनु पर्ने? उनीहरूको मात्र चाहिँ के अरे त्यहाँ प्रतिमाहरू चाहिँ बनाउनु पर्ने? अनि धरहरा भनेको के त? धरहरा भनेको चाहिँ भीमसेन थापाले स्थापना गरेको एउटा धरहरा, त्यसको एउटा ऐतिहासिक महत्त्व आफ्नै ठाउँमा छ, हुन सक्छ, त्यसको चाहिँ एउटा पुरातात्विक महत्त्व आफ्नै ठाउँमा छ। ए बाबा, त्यो सार्वजनिक स्थानमा शिवलिङ्ग चाहिँ राख्नै पर्ने कारण बाध्यता चाहिँ के त? चोर, डाका, फटा, गुन्डा, तस्करी, भ्रष्टाचारी, बलात्कारी, व्याभिचारी, यो भन्दा के छ? हाम्रो माटो हो, हामीले हाम्रो पुर्खाले चाहिँ बगाएको छ, यहाँ चाहिँ रगत बगाएका छन्। नेपाल सबै जातको फुलबारी भनेर जसरी डोरबहादुर विष्टले लेख्नुभयो, सबै जातको बराबरी हिस्सा हुनुपर्छ।
आवाज बिहिनहरुको आवाज, मूलवासी न्युज।
सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, यतिखेर Mangol national organisation doctor Gopal Gurung सङ्गठनका जीवन मङ्गुल आजको संवादमा हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँसँग विशेष गरेर नेपालमा यतिखेर बनिसकेको र उद्घाटन भइसकेको धरहराको 22 तलामाथि शिवलिङ्ग राखेपछि उहाँले आफ्नो फेसबुक स्ट्याटसतिर विरोध जनाइराख्नु भएको छ। यस विषयमा केही बहस छलफल र विरोध जनाउनु पर्ने कारणहरू के के हो त आजको भिडियोमा हामी स्पष्ट रूपमा खुलाउने कोसिस गरिरहेका छौँ, स्वीकारिदिनुहोला। हार्दिक स्वागत छ मूलवासी न्युजमा।
धन्यवाद, जय मङ्गल।
मैले कुरा उठाइहालेँ, तपाईँले बुझि पनि सक्नुभयो होइन? धरहराको 22 तलामाथि शिवलिङ्ग राखेर उद्घाटन गरिसकिएको अवस्था छ केपी शर्मा ओलीले, होइन? यस विषयलाई लिएर तपाईँले किन विरोध जनाउनु भयो?
मैले आफ्नो स्ट्याटसमा स्पष्ट लेखेको छु कि यो कुनै एकताको प्रतीक होइन, यो एउटा चाहिँ सार्वजनिक स्थलमा स्थापना गरिएको एउटा धरहरा, जो एउटा चाहिँ ऐतिहासिक रूपमा त्यसको एउटा छुट्टै पुरातात्विक महत्त्व छ। र जुन धरहरा भने के त? पहिलो कुरा धरहराको अर्थ बुझ्न जरुरी छ। यो धरहरा हो कि शिवलिङ्ग हो भन्ने कुरा आयो नि त। किन भन्दाखेरि यो देशमा विविध विविध समुदाय,
धरहराको आकार पनि शिवलिङ्ग जस्तो जस्तै पनि छ, होइन?
यहाँ यो देशमा विविध समुदाय, विविधताले भरिपूर्ण यो देश हो। अब एकछिन उदाहरणको लागि मानिलिउँ, यो धरहरामा जुन शिवलिङ्ग स्थापना गरिएको छ, अब शिवलिङ्ग चाहिँ के को प्रतीक त? एउटा समुदाय विशेष, एउटा धार्मिक समुदाय विशेष, त्यो एउटा धरहरामा चाहिँ त्यहाँ स्थापना गर्नुपर्ने, त्यहाँ राख्नै पर्ने आवश्यकता के थियो? प्रश्न यहाँनिर। मैले के भनेको छु भने यो कुनै एकताको प्रतीक होइन, यो कुनै चाहिँ एउटा समानताको प्रतीक होइन, यो कुनै एउटा चाहिँ धर्मनिरपेक्षको पक्षपाती कार्य होइन। यो के हो भन्दाखेरि यो एउटा चाहिँ कम्युनिस्टहरूको चाहिँ भ्रष्टाचारको चाहिँ धरहरा हो। यो एउटा चाहिँ पुरातात्विक धरहरा नभइकन यो साम्राज्यवादी धरहरा हो। यो नस्लवादीहरूको चाहिँ एउटा चाहिँ प्रतीक हो भनेर चाहिँ मैले भनेको छु। यसमा कुनै एकताको सन्देश छैन। एउटा वर्ण त्यो आर्य वर्णको लागि, एउटा धर्म त्यो हिन्दू धर्मको लागि, एउटा समुदाय त्यो ब्राह्मणहरूको लागि, एउटा चाहिँ के भन्छ एउटा नस्लको भनौँ न, एउटा नस्ल अथवा चाहिँ यो आर्यन ककसियनहरूको लागि मात्र यो स्थापित छ। नेपाल बुद्ध जन्मेको देश, नेपाल सुम्निमा पारुहाङले स्थापना गरेको देश, नेपाल यहाँका चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ तयामा खियामा रैसाकुलेदेखि लिएर अनि चाहिँ यहाँ त्यस्ता चाहिँ हाम्रा पूर्वजहरू हुनुहुन्छ, हाम्रा चाहिँ धरातलहरू हुनुहुन्छ, हाम्रा सभ्यताहरू छन् है। त्यसो भएकोले यो चाहिँ के हो भन्दाखेरि एउटा धर्मनिरपेक्षको खिल्ली उडाइएको छ। त्यस कारणले गर्दाखेरि मैले आफ्नो अभिव्यक्ति, आफ्नो चाहिँ असन्तुष्टि, आफ्नो चाहिँ म विकास विरोधी होइन, जुन एउटा विकास विरोधीको कुरा पनि आउन सक्छ, तर म विकास विरोधी होइन। तर के हो भन्दाखेरि एउटा सार्वजनिक स्थान भएकोले गर्दाखेरि कुनै एउटा धार्मिक एकल नस्ल एकल जातिलाई चाहिँ विशेष बिम्बित गर्ने खालको प्रतिबिम्ब चाहिँ खडा गर्नु एउटा काठमाडौँको मुटु जस्तोमा ठिक होइन भन्ने हाम्रो आकलन हो, हाम्रो चाहिँ
यहाँ कुरा के उठिरहेको छ भन्दाखेरि तपाईँले जब फेसबुकमा स्ट्याटस लेख्नुभयो हैन, जुन 22 तलामाथि धरहरामा शिवलिङ्ग राखियो भनेर, त्यसपछि तपाईँको कार्यकर्ता पनि हुलबद्ध तरिकाले आक्रोशित बने कि एक किसिमको हैन, फेसबुक रङ्गियो हैन, त्यति धेरै प्रचार प्रसार भयो, विरोध भयो हैन। तपाईँहरूको सङ्गठनले जहिले पनि विरोधभन्दा अरू केही गर्नु भएको छैन हैन। अब राष्ट्रलाई एउटा चिनाउने धरहराको विरोध गर्नु कुनै औचित्य पनि त थिएन होला नि त, त्यसलाई कुनै समाधान गर्ने कुनै नयाँ तरिकाहरू पनि त अपनाउन सकिन्थ्यो कि?
होइन। नयाँ तरिका कस्तो हो? अब नयाँ तरिका भन्नाले हामीले के हो भन्दाखेरि समस्या भइसकेपछि समस्या यहाँ छ भन्न त पाइयो नि त, हामी समाधान गर्ने ठाउँमा छैनौँ। तर के हो भन्दाखेरि हामीले आवाज उठाइदिने हो, हामीले चाहिँ यो ठिक भएन भनेर चाहिँ हामीले एउटा औँलाइदिने त हो नि। अहिलेको सवालमा धरहरा बनाउने त गभर्मेन्टले बनाएको, गभर्मेन्ट चाहिँ यहाँ नेपाली जनताको चाहिँ रगत पसिना, नेपाली जनताले चाहिँ तिरेको ट्याक्सबाट गएको चाहिँ पैसाले बनेको हो नि त। 3 अर्बभन्दा ज्यादा चाहिँ खर्च भएको छ। 3 अर्ब गभर्मेन्टले अहिले जुन तपाईँले धरहराको कुरा मात्र चाहिँ गरिराख्नु भएको छ, हामीले के भनेको छ भने राम मन्दिरको कुरा आएको छ।
भनेपछि गभर्मेन्ट गलत छ तपाईँको भनाइ।
राम मन्दिरको रामको चाहिँ यहाँ महिमागान मण्डन गर्ने,
राम त यहीँ जन्मेको भनेर मूर्ति पनि अब बनाउने प्रक्रियामा छ, बजेटहरू छुट्ने प्रक्रियाहरूमा छ।
अनि त्यही त म भन्दैछु। अब यस्तो खालको जुन एउटा चाहिँ हिन्दू धर्मलाई मात्र चाहिँ प्रोत्साहन गर्ने, हिन्दू धर्मलाई मात्र उत्थान गर्ने, अरू धर्मलाई चाहिँ उत्थान गर्न परेन, अरू धर्मको लागि चाहिँ खर्च गर्न परेन। राज्यले चाहिँ पशुपति विकास कोषको लागि करोडौँ अर्बौँ खर्च गर्ने, एउटा शिवलिङ्ग स्थापना गर्नको लागि करोडौँ खर्च गर्छ। धरहरामा चाहिँ 3 अर्बको चाहिँ बजेट चाहिँ कसको हो त्यो? त्यहाँ बुद्धिस्टले चाहिँ कर तिरेको छैन यो देशमा, यो देशमा चाहिँ मुस्लिमले कर तिरेको छैन, यो देशमा चाहिँ इसाईले कर तिरेको छैन, यहाँ यो देशमा चाहिँ किराँतहरूले चाहिँ कर तिरेको छैन, यहाँ चाहिँ बोन धर्महरूले चाहिँ तिरेको छैन, यहाँ मष्ट पूजकहरूले चाहिँ कर तिरेको छैन। के हिन्दूले मात्र कर तिरेको हो? के हिन्दूले मात्र चाहिँ यो देशमा चाहिँ उसको मात्र प्रतिनिधित्व हुनुपर्ने? के हिन्दू अथवा चाहिँ ब्राह्मणवादीहरूको मात्र त्यहाँ चाहिँ प्रतीक झल्किनु पर्ने? उनीहरूको मात्र चाहिँ के अरे त्यहाँ प्रतिमाहरू चाहिँ बनाउनु पर्ने? अनि धरहरा भनेको के त? धरहरा भनेको चाहिँ भीमसेन थापाले स्थापना गरेको एउटा धरहरा, त्यसको एउटा ऐतिहासिक महत्त्व आफ्नै ठाउँमा छ, हुन सक्छ, त्यसको चाहिँ एउटा पुरातात्विक महत्त्व आफ्नै ठाउँमा छ। ए बाबा, त्यो सार्वजनिक स्थानमा शिवलिङ्ग चाहिँ राख्नै पर्ने कारण बाध्यता चाहिँ के त? त्यहाँबाट चाहिँ के अरे धरहरा भनेको चाहिँ एउटा अग्लो ठाउँबाट चाहिँ दृश्य अवलोकन गर्नको लागि बनाइएको होइन, धरहरा भनेको त्यही होला। अनि त्यो धरहरामा चाहिँ शिवलिङ्ग हामी चाहिँ पूजा गर्नु जानुपर्ने हो त्यहाँ। त्यो धरहरामा चाहिँ हामी नित्य पूजा गर्न आराधना गर्न जाने हो, शिवलिङ्ग ढोक्न जानुपर्ने? शिवलिङ्ग त पशुपतिमा छ, अनेकौँ हिन्दू मन्दिरमा शिवलिङ्ग अलरेडी छ त। मन्दिरमा राख्नुपर्ने शिवलिङ्ग किन चाहिँ धरहरामा राखियो भन्ने कुरा हाम्रो आपत्ति, मेन आपत्ति त्यो हो नि। हामीले के भनेका छौँ? हामीले चाहिँ यो देशमा समानता चाहियो, सबै धर्मलाई चाहिँ समान सहभाग के अरे धर्मलाई चाहिँ सम्मान गर्नु पर्यो। धर्मनिरपेक्ष भनिसकेपछि सबै धर्म, कुनै एउटा धर्मलाई काखमा बोक्ने, अरू धर्मलाई चाहिँ लात मारेर चाहिँ पाखामा पुर्याउने त्यस्तो नीति हुँदैन भन्न खोजेको। आज धर्मनिरपेक्ष राष्ट्र भनिएको छ, तर आज के के हुँदैछ त?
पशुपतिनाथमा कति किलोको चाहिँ 143 किलोको सुनको चाहिँ जलहरी त्यहाँ चाहिँ गभर्मेन्टबाट गयो। गभर्मेन्टले नै त्यो चाहिँ केपी सरकारले नै चाहिँ त्यहाँ उसले चाहिँ घोषणा गर्यो, स्थापित गरेको छ त्यहाँ शिवलिङ्ग चाहिँ स्थापित गर्यो। धरहरामा चाहिँ कति 80 किलो सुन प्रयोग भयो, अनि 80 किलो सुन अनि चाहिँ शिवलिङ्ग राखेर चाहिँ भित्र 22 तला माथि चाहिँ राख्ने। यो के हो भन्दाखेरि सिधै एउटा चाहिँ धर्मनिरपेक्षको विरुद्धमा, मर्म विरुद्धमा हो। हुन त केपी प्रधानमन्त्री चाहिँ जो केपी ओली छन्, केपी ओली पहिल्यैदेखि धर्मनिरपेक्षको विरुद्धमा थिए, पहिल्यैदेखि लोकतन्त्रको विरुद्धमा थिए, पहिल्यैदेखि सङ्घीयताको विरुद्धमा थिए। उनको गतिविधि पनि त्यही छ। कहिले राम मन्दिरको कुरा गर्छन्, कहिले राम नेपालमा जन्मिएको भन्छन्, जबकि राम भन्ने नाम गलत हो भन्ने कुरा विभिन्न तथ्यले भनेको छ। इभन रामायणले पनि त्यो रामायण आफै चाहिँ विरोधाभास छ। जस्तो रामायणमा एउटा चाहिँ के तथ्य छ भन्दाखेरि सीता चाहिँ 2000 वर्ष पछि जन्मिएको, राम चाहिँ 2000 वर्ष अगाडि जन्मिएको, कसरी राम र सीताको 2000 वर्षको अन्तरालमा भेट भयो? यस्तो विरोधाभास कुरा पनि छ नि त।
भगवानको पालामा हुन पनि सक्थ्यो होला नि त।
कसरी सम्भव छ? सम्भव छैन। यो के हो भन्दाखेरि विज्ञान सम्मत कुरा होइन, यी काल्पनिक कुरा हो। यो देशमा काल्पनिक कुरा, मनगणन्ते कुरा, मिथोलोजी के मिथकको आधारमा कल्पना गरेर ओडारमा बसेर चाहिँ उहिले ऋषिमुनिहरूले चाहिँ के लेखिदिए त्यहीलाई आज कल्पनामा चाहिँ कोरेर चाहिँ बनाएको कुरालाई नै आज प्रचार गरिरहेको छ। यो कुनै सत्य त रामको कुरा त अहिले थाइल्यान्डमा पनि हुन्छ, श्रीलङ्कामा पनि रामको कुरा आउँछ। त्यति मात्र होइन, एसियाभरि राम राम नाम छ, तर यो राम नाम सत्य होइन भन्ने कुरा त त्यसको इभिडेन्स सहितको कुरा आइसकेको छ नि त। राम जन्मभूमि भारत हो भनेर चाहिँ रामायणकालमै चाहिँ लेखिएको कुरा होइन, उनीहरूकै रामायणमा भएको कुरा होइन। तर त्यही रामायणको अयोध्यामा रामको जन्म भएन, यहाँ कुनै पनि चाहिँ हिन्दू नामका चाहिँ राम नामहरू चाहिँ कुनै जन्म भएको छैन, कृष्णको जन्म भएको छैन, कुनै गौरी माताको चाहिँ जन्म भएको छैन, सरस्वतीको, ब्रह्माको चाहिँ कुनै पनि कसैको पनि यहाँ भगवानको सृष्टि भएको छैन भनेर त्यहाँको पुरा आर्कियोलोजिकल चाहिँ डिपार्टमेन्टले चाहिँ सर्वे गरेर चाहिँ त्यहाँको चाहिँ भनौँ न त्यहाँ अध्ययन अनुसन्धान गरेर चाहिँ त्यसको रिपोर्ट बुझाइसकेको छ। त्यहाँको चाहिँ आर्कियोलोजिकल डिपार्टमेन्ट अफ इन्डिया अथवा त्यो सर्वे अफ इन्डियाले चाहिँ भनिसक्यो कि राम नाम सत्य होइन। त्यही कुरालाई लिएर भारतमा त्यहाँ चाहिँ एउटा आन्दोलन पनि केही समय अगाडि चलिरहेको, अहिले पनि कतिपय अवस्थामा चलाइरहेको छन् होइन। त्यो के हो भन्दाखेरि साकेत आन्दोलन भनेको छ। पहिला अयोध्या हुनुभन्दा अगाडि चाहिँ त्यो साकेत हो, साकेत नगरी। साकेत नगरी भनेको चाहिँ के भने बुद्धले आजभन्दा 2600 वर्ष अगाडि ज्ञान लिएपछि आफूले चाहिँ आफ्नो भारतमा चाहिँ धर्म प्रचारको क्रममा उनी चाहिँ जहाँ जहाँ चाहिँ बुद्ध चाहिँ त्यहाँ जहाँ जहाँ पुग्नुभयो त्यो ठाउँमा चाहिँ त्यहाँ चाहिँ भव्य रूपमा चाहिँ विहारहरू बनाइएको थियो, अथवा त्यहाँ चाहिँ उहाँका चाहिँ उहाँले शिक्षाहरू प्रदान गरेको स्थानहरू भारतभरि नै, जस्तो अयोध्याहरू छन्, के अरे चाहिँ यहाँ बिहारमै छन् होइन, चाहिँ कुशीनगर, यी ठाउँहरूमा चाहिँ आज पनि बुद्धको अवशेषहरू छन्। इन्डियाकै बद्रीनाथ भन्ने पनि, केदारनाथ बद्रीनाथ भन्नेहरू पनि 1600 वर्ष अगाडि चाहिँ बुद्धका चाहिँ तीर्थस्थल थिए। आज त्यही कुराहरूलाई चाहिँ हिन्दूकरण गर्यो र साकेत नगरीलाई पनि चाहिँ अयोध्या बनायो, राम जन्मभूमि बनायो, तर त्यो फेक हो भन्ने कुरा स्पष्ट भइसकेको छ।
यहाँ तपाईँले नि जुन हिन्दूहरूको धेरै प्रसार प्रचार हुन्छ र हिन्दूमा धेरै, हिन्दू मन्दिरहरूमा धेरै सरकारले लगानी गर्छ होइन, बजेट खर्च गर्छ भन्नुभएको छ। अरू धर्मलाई छोडेर हिन्दू धर्ममा यति धेरै लगानी गर्नु, यति धेरै राष्ट्रको बजेटहरू खर्च गर्नुको अर्थ चाहिँ के होला?
म तपाईँलाई स्पष्ट भनिदिन्छु। पहिलो कुरा के हो भने हिन्दू भनेको एउटा छाता सम्झिनुहोस्। छाता, तपाईँलाई छाता याद छ?
एकदम।
छाता हो कि काम के छ? छाता भनेको के हो भन्दाखेरि खोल्यो भने चाहिँ माथि फ्याट्टै त्यो छाना बस्छ, माथि चाहिँ छाता हुन्छ नि। छाताको काम के हो त? पानी छेल्ने, हावा छेल्ने, होइन, गर्मी छेल्ने, अनेक काम हुन्छ छाताको। त्यो छातामाथि के हुन्छ भने मैले ओढिरहेको छु तर मान्छे चाहिँ दुई चारजना मान्छे चाहिँ भिजिरहेको छन् अथवा उनीहरूलाई अप्ठ्यारो पर्यो भने त्यो छाता मुनि सेप ओता लाग्न आउँछ कि।
एकदम।
के को लागि भन्दाखेरि ओत लाग्न, आफू नरुच्नको लागि, नभिज्नको लागि ओता लाग्न आउँछ। हिन्दू भनेको एउटा हिन्दू नाम भनेको के हो भन्दाखेरि ओत लाग्ने एउटा छाता हो। अनि यो चाहिँ के हो भने राजनैतिक रूपमा उनीहरूले चाहिँ प्रयोग गरेको छ। त्यो छाता मुनि चाहिँ के हो भने हिन्दू भनिसकेपछि सबै आयो नि त त्यो छाता मुनि। अनि त्यो हिन्दू भनिसकेपछि हिन्दूको चाहिँ छाता मुनि चाहिँ ओत लाग्नको लागि चाहिँ उनीहरू आउँछन्। आज के नै हिन्दू भनेको वास्तवमा के नै हिन्दू भनेको चाहिँ हिंसा गर्ने दुष्ट मानिस भनेको। हिन्दको अर्थ हिंसा गर्ने, दुको अर्थ दुष्ट काम गर्ने, दुष्यत भनेर चाहिँ कतिपय अवस्थामा त्यो अर्थ लगाइएको छ, त्यो संस्कृतमा अर्थ लगाइएको छ। अर्को कुरा हिन्दूको अर्थ के लाग्छ भन्दाखेरि कतिपय विद्वानहरूले भन्नेका छन् पार्सीहरूले चाहिँ सको ठाउँमा चाहिँ स भन्ने चाहिँ उच्चारण गर्न नसक्ने भएकोले पार्सी शब्द ग्रन्थमा चाहिँ शब्दमा चाहिँ स प्रयोग नहुने र ह प्रयोग हुने कारणले गर्दाखेरि सिन्धुको ठाउँमा चाहिँ हिन्दू बनियो भन्ने छ। That is wrong. किन त्यो चाहिँ झुट हो भन्दाखेरि यदि त्यसो भने पार्सी भनिन्छ नि, पार्सी भनिसकेपछि त पार्सी त स त आयो नि त, उच्चारण भएन भनेपछि नामै देशै पार्सी छ, भाषै पार्सी भनेर चाहिँ भनिएको छ।
एकदम।
अनि पार्सी उच्चारण नहुने हो भने चाहिँ पार्सीको ठाउँमा किन पारही भनेर चाहिँ उच्चारण भयो नि त। त्यसो भएकोले के हो यहाँ पनि के भने दुष्टै काम गरेर चाहिँ पार्सी यो चाहिँ हिन्दू भनेको चाहिँ के अरे चाहिँ त्यहाँ पार्सीहरूले चाहिँ सको ठाउँमा चाहिँ ह प्रयोग गरेकोले गर्दाखेरि सिन्धु भन्नुपर्ने हिन्दू भन्यो भन्ने खालका चाहिँ यो चाहिँ एउटा काल्पनिक कुराहरू चाहिँ गरेका छन्।
एकदम।
तर यो सत्य होइन। कुरा के हो भन्दाखेरि पार्सी भनेको चाहिँ पार्सी यो धर्मग्रन्थ बेन्दिदातको चाहिँ यसमा अध्याय 12 मा के लेखेको छ भने देव धर्म मान्ने। देव धर्म मान्ने भनेको चाहिँ देवी देवता, सनातनी भन्छ नि आज उनीहरूले, सनातनी मान्ने। सनातनी मान्नेहरू चाहिँ के हो भन्दाखेरि अविश्वासी, चोर, डाका, फटा, लुच्चा, छुच्चा होइन, अनि चाहिँ व्यभिचारी, अविश्वासी, विश्वासै गर्न नसकिने भन्ने खालका चाहिँ अर्थमा चाहिँ त्यो लगाइएको छ, त्यो धर्मग्रन्थमा प्रयोग गरेको छ। त्यसो भएकोले हिन्दू भनेको के हो भने हिन्दू शब्द नै गलत। तर के हो भन्दाखेरि त्यसलाई चाहिँ आफ्नो आफ्नो अस्तित्व जोगाउनको लागि हिन्दू शब्दमा आफ्नो अस्तित्व अडिएको छ। त्यसो भएकोले आफ्नो चाहिँ बहुमत पुर्याउनको लागि हिन्दू शब्दलाई चाहिँ एउटा हतियार बनाएको छ। त्यो हतियारको आधारमा चाहिँ के गरेको छ उनीहरूले हिन्दू शब्दलाई प्रयोग गरेको छ। तर 1875 मे 10 तारिकको दिन इन्डियामा दयानन्द सरस्वती भन्ने एकजना ब्राह्मण थिए, उनले हिन्दूको अर्थ चोर डाका फटा लुटेरा भनेर चाहिँ अथवा जादुगर टुनामुना गर्ने भनेर चाहिँ अर्थ लाग्दो रहेछ भन्ने कुरा चाहिँ दयानन्द सरस्वतीले चाहिँ उनको अध्ययन अनुसन्धानबाट पत्ता लगाइसकेपछि दयानन्द सरस्वतीले के भने हिन्दूलाई चाहिँ अब ब्यान गर्नुपर्छ। ब्यानै गर्यो इन्डियामा। उनको पालामा त त्यो ब्यान गर्ने अभियानै चलायो, किनभने हिन्दू शब्दले चाहिँ हामी चोर डाका फटाओ भन्ने चाहिँ अर्थ लगाउँछ। त्यसो भएकोले हामी हिन्दू होइन, हामी आर्य समाजी हो भनेर चाहिँ आर्य समाजको स्थापना गरे दयानन्द सरस्वती। अनि इन्डियामा त्योभन्दा अगाडि के भन्थ्यो भन्दाखेरि ब्राह्मण धर्म भन्थ्यो। ब्राह्मण धर्मको अर्थ के हो त भन्दाखेरि ब्राह्मणहरू चाहिँ पूजनीय हुने, ब्राह्मणहरू चाहिँ ठुलो, जस उनीहरूले नै सबै नित्य पूजा कर्मकाण्ड गर्न पर्ने भएकोले गर्दाखेरि यो ब्राह्मण धर्म भनिन्थ्यो इन्डियामा। 18औं शताब्दीभन्दा अगाडिको इतिहासमा हेर्ने हो भने ब्राह्मणवाद विरुद्ध चाहिँ इन्डियामा ठुलो ठुलो मुभमेन्टहरू पनि खडा भएको इतिहास पाइन्छ।
एकदम।
त्यसो भएकोले यो ब्राह्मण धर्मलाई चाहिँ पछि हिन्दू धर्म बनायो। हिन्दू धर्म बनाउनुको एउटै कारण, हिन्दू भन्नुको एउटै कारण थियो आफ्नो अस्तित्व मासिने भयो। पछि अझ त्यसबाट चाहिँ एउटा चाहिँ त्यहाँका चाहिँ यो के भन्छ एकजना विद्वान थिए, उनले चाहिँ एउटा हिन्दुत्व भन्ने पुस्तक लेखे। हिन्दुत्व भन्ने पुस्तक लेखिसकेपछि त्यहाँ चाहिँ हिन्दुत्व किन त्यो पुस्तक लेख्नु पर्यो भन्ने अर्थमा त्यहाँ चाहिँ 5जना ब्राह्मणहरू, विशेष विशेष ब्राह्मणहरू चाहिँ नागपुर, इन्डियाको नागपुरमा बस्यो। अनि उनीहरूले निर्णय गरे कि यसलाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गर्नुपर्छ भनेर त्यो हिन्दू शब्दलाई चाहिँ उनीहरूले चाहिँ हतियारको रूपमा चाहिँ अगाडि सारेर उनीहरूले हिन्दू महासभाको, हिन्दू सभा के अरे विश्व हिन्दू सभा महासभाको चाहिँ गठन गरे, आरएसएस भन्नेको गठन गरे। 1928देखि आधिकारिक रूपमा यसलाई चाहिँ हिन्दू धर्म भनेर चाहिँ अगाडि ल्याए।
1928देखि धर्ममा लागू भयो।
1928देखि धर्म त पहिले पनि धर्म भन्थ्यो, तर एउटा चाहिँ संस्थागत हिसाबले चाहिँ धर्म भनेर चाहिँ भन्न थालेको 1928देखि। अनि यो चाहिँ के हो भन्दाखेरि मैले अघि भने यो छाता हो। यो छातामा किन ओत लाग्न जान्छ त भन्दाखेरि आफ्नो अस्तित्व जोगाउनको लागि। आज यही हिन्दू शब्द प्रयोग गरेर चाहिँ आजसम्म नेपालमा यहाँ चाहिँ विभिन्न खालका उथल पुथलहरू आएका छन्। अनि त्यसमा के हो भने वर्ण व्यवस्थाको कुरा छ, जात व्यवस्थाको कुरा छ। एउटा कुरा वर्ण व्यवस्थाको जन्म गरायो। वर्ण व्यवस्थामा क श्रेणीको चाहिँ ब्राह्मण हुन्छ, ख श्रेणीको क्षेत्री हुन्छ, अरू श्रेणीको त त्यो गणनै हुँदैन, हिन्दूमा चाहिँ गणनै हुँदैन। अनि जात व्यवस्थामा चाहिँ विभिन्न जात हुनुपर्ने। इन्डियामा चाहिँ 6000 भन्दा ज्यादा जातिहरू चाहिँ क्रिएट गरेको छ यही धर्मको कारणले।
जातिहरू छन्।
त्यसो भएकोले मैले भन्न खोजेको के हो भने हिन्दू शब्द आफैमा के हो भन्दाखेरि त्यसको अर्थ नै अर्को लाग्छ। त्यसो भएकोले हामी हिन्दू हौँ भनेर गर्व गर्नु भनेको म चोर डाका फटा लुच्चा छुच्चा हो, म व्याभिचारी हो, म चाहिँ टुनामुना जादुगर गर्ने अर्कालाई ठग्ने हो भनेर चाहिँ आफूले साबित गर्नु हिन्दूको अर्थ
अब तपाईँहरूले हिन्दूलाई चाहिँ एकदमै धोइराख्नु भएको छ, तपाईँहरूले हिन्दूलाई यति धोइराख्नु भएको छ, यति धोइराख्नु भएको छ होइन, हरेक ठाउँमा, हरेक शब्दहरूमा, हरेक सभाहरूमा, हरेक मिटिङहरूमा, हरेक कार्यक्रमहरूमा चाहिँ हिन्दू शब्दलाई धोइराख्नु भएको छ होइन। अब नेपालबाट हिन्दूलाई ब्यान गर्ने योजना हो?
होइन। हामीले हिन्दू धर्मलाई चाहिँ धुने कुरा पनि होइन, हामीले धोएर पनि साध्य हुँदैन। इन्डियाकै डाक्टर भीमराव अम्बेडकरले आफ्नो जीवनमा लगभग लगभग चाहिँ 40-50 वर्षको चाहिँ हाराहारीमा चाहिँ हिन्दू धर्मसँगको सङ्घर्ष गर्दा गर्दै धुन नसकेर, सफा गर्न नसकेर चाहिँ उनले बुद्धिज्म ग्रहण गरेका थिए। 5 लाख आफ्नो अनुयायी सहित 1956मा इन्डियाको इतिहासमै, संसारको इतिहासमा सबैभन्दा ठुलो धर्म परिवर्तन गर्नुभएको थियो। किन भन्दाखेरि धुन सकिँदैन, सफा गर्न सकिँदैन। किन भन्दाखेरि सबैभन्दा त्यहाँको मेन जड भनेको के हो? जात व्यवस्था। अनि काल्पनिक कुरा, रियालिटी भन्ने रियालिटी वैज्ञानिक कुरा केही पनि छैन, काल्पनिक कुरा।
स्वर्ग र नर्कको कुरा।
त्यही भएर हामीले के भनेको भने हामीले कसैलाई चाहिँ हानि नोक्सानी पुर्याउने कुरा होइन, तर के हो भने हामीलाई चाहिँ चित्त नबुझेको कुरा, हामीलाई चाहिँ एउटा चाहिँ यो देशमा एउटा चाहिँ हाम्रो आक्रोश कुण्ठा भनेको के हो भन्दाखेरि नेपालमा शिवको मन्दिर बनाउने, पोखरामा करोडौँ करोडौँ अर्ब खर्च गरेर चाहिँ शिवको मूर्ति खडा गरिँदैछ भनेर एउटा सामाजिक सञ्जालमा तस्बिर भाइरल भइरहेको थियो केही समय अगाडि।
एकदम एकदम।
धरहरामा चाहिँ 22 तला माथि चाहिँ शिवलिङ्ग खडा गरियो, अहिले त्यही भाइरल भइरहेको छ। मैले मात्र उठाएको हो, मैले मात्र उठाएको होइन। यो देशको जसले धर्मनिरपेक्षको चाहिँ सवालमा चाहिँ सरोकार राख्दछन्, यो देशमा लोकतन्त्रको चाहिँ सवाल राख्दछन्, यो देशमा चाहिँ आफ्नो धर्मको चाहिँ सवाल राख्दछन् र अरूको धर्ममा पनि सवाल राख्दछन्, सबैले समानता पाउनुपर्छ भन्ने मानिसहरूले, त्यस्ता व्यक्तिहरूले चाहिँ उठाएको कुरा हो नि। यो मेरो निजी कुरा होइन, यो आम नागरिकहरूले चाहिँ उठाएको कुरा हो। के यहाँ चाहिँ बुद्धिस्ट मान्नेहरू चाहिँ यो देशका नागरिक होइनन्? हामीले यो आवाज उठाएको यो हो। धरहराको टुप्पीमा त्यहाँ दृश्य अवलोकन गर्ने, मनोरञ्जनको लागि जाने कि अब चाहिँ शिवलिङ्ग चाहिँ त्यो पूजा गर्न जाने त? एउटा सार्वजनिक स्थल हो, मन्दिर हो भने मन्दिर भन्नु पर्यो, धरहरा भन्न छोड्नु पर्यो। हाम्रो आवाज त्यो होइन भने सबैको प्रतीक राख्ने, सबैका आस्था बोकेका मान्छे जान्छन् त्यहाँ, हामी पनि जान्छौँ। तर जुन त्यहाँ चाहिँ शिवलिङ्ग खडा गरेको छ त्यो ठिक हुँदैन। नेपालको जो प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले सबैभन्दा ज्यादा हिन्दूलाई चाहिँ एउटा काँटाको रूपमा प्रयोग गरेको छ, यो एउटा राजनीति पनि हो भनेर म बुझ्छु एक हिसाबले। किन भन्दाखेरि केपी ओलीले सुनको जलहरी धार्नीका के अरे किलोको किलो धार्नीका धार्नी राज्यको ढुकुटीबाट खर्च गरिरहेको छ। 2078 को जनगणनालाई प्रभावित पार्नको लागि चाहिँ लागि परेका छन्। अझै पनि हिन्दूकै जनसङ्ख्या बढाउनको लागि लागि परेका छन्। कतिपय लामा ड्रेस पहिरिएर चाहिँ हिन्दू राष्ट्र चाहियो भनिरहेका छन्। सुनियोजित तरिकाले राज्यले चाहिँ प्रयोग गरिरहेका छन् बुद्धिस्टहरूलाई पनि। सुनियोजित तरिकाले चाहिँ यहाँ चाहिँ अरू अन्य धर्मावलम्बीलाई चाहिँ प्रयोग गरिरहेको छ। अनि सधैँ सहेर बस्नु, सधैँ सहेर बस्नु, हामीले यो सहन सकिँदैन भनेर हामीले आफ्नो कुण्ठा अभिव्यक्ति गरेको हो। हामीले कुनै व्यक्तिको आस्थामाथि हामीले प्रहार गरेको छैनौँ। हामीले के हो भने यो राज्यको प्रवृत्तिको हामीले विरोध गरेका छौँ। यो राज्यको चाहिँ एकल धर्म एकल नस्लवादको हामीले चाहिँ विरोध गरेका छौँ। यो राज्यको चाहिँ एकलौटी एउटा चाहिँ एकाङ्की एउटा चाहिँ शासकत्वको चाहिँ हामीले विरोध गरेका छौँ। यो राज्यमा चाहिँ एउटा असमान व्यवहारको चाहिँ हामीले विरोध गरेका छौँ। असमान नीतिको चाहिँ विरोध गरेका छौँ। असमान स्रोत बाँडफाँडको चाहिँ हामीले चाहिँ विरोध गरेका छौँ। सबैको चाहिँ यो नेपालमा सबै नागरिकले चाहिँ कर तिरेका छन्, चाहे 1 रुपियाँ होस् चाहे लाख होस्, कर त तिरेको छ नि।
एकदम एकदम
सबैको कर हो नि त त्यो राज्यको। अहिले चाहिँ 160 पर्ने चाहिँ तेललाई चाहिँ 230 पुर्यायो। जब जब राज्यको चाहिँ ऋणको भार बढ्दै जान्छ, जब राज्यको ढुकुटी चाहिँ खाली हुँदै जान्छ, त्यसपछि ऋण यहाँ चाहिँ के हुन्छ, मूल्यवृद्धि गराउँछ।
एकदम
मूल्यवृद्धि गर्नुको मतलब के हो त भन्दाखेरि हामीले त तुरुन्तको तुरुन्त हामीले चाहिँ ट्याक्स तिरिरहेका छौँ नि, हाम्रो कर त गइरहेको छ नि। अनि आज एउटा धर्मलाई चाहिँ काखी च्याप्ने, एउटा धर्मको चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ आस्थालाई चाहिँ खडा गर्ने, अरू धर्मको लागि चाहिँ किन नगर्ने? प्रश्न यहाँ हो। हामीले उठाएको आवाज यो हो।
एकदम
मैले त्यही भएन र कम्युनिस्टहरूले आजसम्म के गरे? कम्युनिस्टहरूले चाहिँ शासन गरे, तर यिनीहरूले त्योभन्दा ज्यादा शोषण गरेका छन्। त्योभन्दा ज्यादा हिजो राजालाई चाहिँ शोषण गर्यो भनेर हामीले भन्यौँ, अनि राजाकै हाराहारीमा पुगिसके। किन भन्दाखेरि यिनीहरूको शोषण किन त्यसरी पुग्यो भन्दाखेरि मैले किन तुलना गरेँ भन्दाखेरि हिजो राजा पनि विष्णुको अवतार घोषणा गरिए, अनि चाहिँ उनले पनि चाहिँ शक्तिपीठमा गएर चाहिँ पूजा गर्ने, पूजा आजा गर्ने धुमधामका साथ। ज्ञानेन्द्र चोर गएर चाहिँ उहाँ चाहिँ इन्डियाबाट चाहिँ कोरोना सारेर ल्याएको छन्, उनीहरूले केही पनि नहुने। यदि हामीले पनि त्यो काम गरेको भए अहिले राज्यले हामीलाई कारवाही गर्थ्यो, यिनीहरू कोरोना फैलाउने हुन् भनेर आतङ्क मच्याउँथे।
एकदम
तर ज्ञानेन्द्र शाहले चाहिँ उहाँ योगी आदित्यनाथको चाहिँ पाउ मोल्न गए, त्यहाँका चाहिँ धार्मिक गुरुहरूको चाहिँ पाउ मोल्न गएर चाहिँ आशीर्वाद थाप्न गएर चाहिँ आएको होइन। अनि यस्ता अराष्ट्रिय तत्त्व कोही हाराहारीमा उभिएका छन्। राष्ट्रपति अब सम्माननीय त हुन्, तर राष्ट्रपति विद्या देवी भण्डारी, तर अहिले त्यसको चाहिँ नेतृत्व अहिले के गरिरहेका छन्, राजाकै ठाउँमा पुर्याइसकेका छन्। एउटा धर्मकै चाहिँ सम्राट बनेर हिँडिरहेका छन्, अरू धर्मलाई चाहिँ काखा लगाएका छन्, पाखा लगाएका छन्, अनि हिन्दू धर्मलाई चाहिँ के अरे काखामा च्यापेर हिँडिरहेका छन्। त्यसो भएकोले हाम्रो आपत्ति त्यहाँनिर हो। यो भ्रष्ट हुन् यिनीहरू। किन भन्दाखेरि संसारमा कम्युनिस्टको जन्म किन हुन्छ भन्दाखेरि संसारमा कम्युनिस्टको जन्म तर्साउन, आफ्नो विपक्षीलाई चाहिँ बन्दुकको गोलीले उडाउने, नभए उसलाई चाहिँ तर्साउने, तर्साएर पनि भएन अनेक आरोप लगाएर चाहिँ सिधाइदिने, यो कम्युनिस्टको तरिका, मार्क्सवादको चाहिँ कम्युनिजमको तरिका हो। आज त्यही तरिका अपनाइरहेको छ। उसले गरेको करतुत, उसले गरेको असहिष्णुता, असहिष्णु व्यवहारलाई उसले सहिष्णु बनाएको छ। हामीले गरेको कुरालाई चाहिँ असहिष्णु भनेर छन्, साम्प्रदायिक भनेका छन्, जातिवादी भनेका छन्, धर्मवादी भनेका छन्, डलर खायो भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछिको अवस्थामा कहिले करोडौं लाख लाख डलर थापे। त्यसो भएकोले हामीले के भनेको भने यो देशमा सबैको साझा प्रतीक बन्नुपर्छ भनेर हामीले भनेका छौँ। साझा प्रतीक चाहे त्यो सिंहदरबार किन नहोस्, त्यो सबैको साझा थलो हो। चाहे किन धरहरा नहोस्, त्यो सबैको साझा सम्पत्ति हो, साझा थलो हो। सबैले अपनत्व गर्न सक्नुपर्छ, सबैले चाहिँ गर्व गर्न पाउनु पर्यो नि। आहा हाम्रो पनि धरहरा छ भनेर चाहिँ हामीले गर्व गर्न पाउने कि नपाउने?
एकदम।
हामीले कर तिरेपछि पाउने कि नपाउने? हामीले प्रश्न गरेको यो हो, पाउनुपर्छ। मैले त्यही भएर चाहिँ सार्वजनिक रूपमा स्ट्याटसमा लेखेको छ, यदि कोही चुनौती दिन आउँछ भने चुनौती सामना गर्न तयार छु। हामीले हेप्ने, हामीले चेप्ने, हामीले सबै दमन गर्ने, हाम्रा खुवालुङहरू भत्काउँछु भनेर चाहिँ भाषणबाजी गर्ने, हाम्रा मुकुमलुङहरूलाई चाहिँ हिन्दूकरण गर्छु, पाथिभरा बनाउँछु भनेर चाहिँ भाषणबाजी गरेका छन्। पाथिभरामा चाहिँ केबल कार लाउँछु भनेका छन्। लाउनु राम्रो हो, धरहरा खडा गर्नु पनि राम्रो हो, केबल कार बनाउनु पनि राम्रो हो, नराम्रो हामीले भनेका छौँ। तर एकलौटी एकाङ्कीपन, एकाङ्की व्यवहार, एकात्मक व्यवहार हामी सहन सक्दैनौँ। हामीले यो भनेको। अहिले पाथिभरामा आन्दोलन चलिरहेको छ। आफ्नो चाहिँ आफ्नो मुकुमलुङलाई बचाउनु पर्छ, मुकुमलुङ हो त्यो, छुट्टै देशको मूल्य मान्यता छ भनेर आन्दोलन गर्नुपर्ने, यो देशमा चाहिँ हाम्रो लागि चाहिँ आन्दोलन गर्नुपर्ने। अनि उनीहरूको लागि चाहिँ राज्यबाट चाहिँ खर्र चाहिँ हेलिकप्टरबाट गएर उद्घाटन, हिन्दूको उद्घाटन गर्ने, हेलिकप्टरबाट शिवलिङ्ग उद्घाटन गर्ने, हेलिकप्टरबाट गएर चाहिँ कृष्णको मूर्ति उद्घाटन गर्नुपर्ने, बुद्धको मूर्ति देख्न नसकेर उहाँ सुर्खेतबाट हटाइदियो। अहिलेसम्म त बुद्धको मूर्ति सुर्खेत जिल्ला प्रशासन कार्यालयमा चाहिँ बेपत्ता छ। बुद्धको मूर्ति चाहिँ तोडफोड गरेर चाहिँ रूपन्देही जिल्लामा तोडफोड गरिदियो। यो सधैँ सहन सकिने कुरा हो। कहिले बुद्धको चाहिँ बुद्ध मान्नेहरूलाई चाहिँ हत्या गरिन्छ। यहाँ बुद्धको शान्ति स्तूप बनाउँछु भन्दाखेरि चाहिँ अनेकानी गर्ने मान्छेहरू यही देशमा छन्। बुद्धको चाहिँ मूर्ति चोरेर चाहिँ यो देशमा चाहिँ राज गर्नेहरू पनि यही देशमा छन्। चोर, डाका, फटा, गुन्डा, तस्करी, भ्रष्टाचारी, बलात्कारी, व्याभिचारी, यो भन्दा के छ? यिनीहरू भनेको यस्तैको सङ्गत गर्ने, यस्तैका चाहिँ खिचातानी गरिराख्ने। यो देशमा सधैँभरि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ दमन गर्ने, कुट्ने, हियाउने, हेला हिंसा गर्ने, होच्याउने। हामीले के भनेको? यति मात्र भनेको, हामीलाई न्याय चाहियो, समानता चाहियो, सबैलाई चाहिँ समानपूर्वक चाहिँ बाँच्न पाउने अधिकार दिनु पर्यो। हामीले मानव अधिकारको आवाज उठाएको, हामीले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ युएनड्रिपले चाहिँ तयार गरेको चाहिँ हाम्रा मूलभूत विशेष विशेष अधिकारहरूलाई चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्नेको हो।
एकदम।
हाम्रो अधिकार, हाम्रो माटोमाथि चाहिँ यहाँ चाहिँ कुनै विदेशीले चाहिँ शासन गर्ने, कुनै विदेशीले चाहिँ हामीले चाहिँ हस्तक्षेप गर्न पाउँदैन भनेको हाम्रो माटो हो। हामीले हाम्रो पुर्खाले चाहिँ बगाएको छ, यहाँ चाहिँ रगत बगाएका छन्। हिजो 2007 सालमा यो देशमा ब्रिटिस इन्डियाको पालामा लाउरे बनेर त्यहाँ चाहिँ अर्काको ठाउँमा गएर चाहिँ एउटा श्रम गरेर जेनतेनले आफूले चाहिँ केही ज्ञान आर्जन गरेर चाहिँ त्यहाँबाट चाहिँ इन्डियाबाट चाहिँ इन्डियाको विभिन्न भागमा चाहिँ छरेर गए चाहिँ बसेका नेपालीहरूले 2007 सालमा राणा शासनको अन्त्य गरिदिए र नेपाली जनताले चाहिँ यो देशको प्रधानमन्त्री बन्न पाउने अवसर त जुटाइदिएको नि। तर अहिलेसम्म यो देशमा खालि एकल नस्लवादी चरित्र बोकेका, सत्ताको खिचातानी गर्ने, अब यो देशमा मूलवासी मङ्गोलहरूको हातमा सत्ता सुम्पिनु नै सबैभन्दा चाहिँ उत्तम हुन सक्छ। यदि यो नगरेको खण्डमा अब मङ्गोलहरू तयारी अवस्थामा बसेका छन्। हामी भन्दैछौँ यो देशमा हामीले हेप्ने, चेप्ने, दबाउने कोसिस नगर्नुहोस्। नोम्स्को चोम्स्कीले भनेका छन्, संसारमा मूलवासीहरू भनेको, इन्डिजिनस पिपुलहरू भनेको सभ्यताका चाहिँ जननी हो। सभ्यता यदि कसैले बचाउँछ भने मूलवासीले बचाउँछ। यी राष्ट्रद्रोही, देश बेचुवा, भ्रष्टाचारी, घुसखोरी, एउटा व्यक्ति बराबरले चाहिँ हजार जनाको जागिर यहाँ चाहिँ खाइदिएको छ। एउटा व्यक्तिले हजार जनाको जागिर उडाइदिएको छ। यसको मतलब मैले के भन्न खोजेको भने एकजना व्यक्तिले चाहिँ 10 अर्बसम्म घोटाला गर्दैछ। रविन्द्र मिश्रले चाहिँ 5 अर्ब घोटाला गर्यो भनेर चाहिँ त्यसको त प्रतिवेदन नै आएन।
एकदम एकदम।
यसको मतलब कतिजनाको जागिर उड्यो? चुडामणि शर्माले चाहिँ 10 अर्बको चाहिँ घोटाला गर्यो भनेको छ। यसको मतलब कतिजनाको जागिर उड्यो? अनि हामी बेरोजगार नभएर के हुन्छ? हामी अशिक्षित नभएर के हुन्छ? एक हातले ताली पड्किँदैन हजुर, जहिले पनि दुई हात चाहिन्छ थप्पडी पड्किन, ताली पड्किनको लागि। सधैँ हामीले काँध हालेको, सधैँ हामीले बोकेको, यो देशका मूलवासीहरूले बोकेर हिँडेको यो चाहिँ ब्राह्मण चरित्र बोक्नेहरूलाई नबोकेको होइन, बोकेको। मेरो आक्रोश यो सारा यहाँका चाहिँ 2 करोड 20 लाख मूलवासी मङ्गोलहरूको आक्रोश हो, बुझ्नुभयो नि?
हस् त, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
कार्यक्रमको अन्त्यमा म यो कुरा भन्न चाहन्छु, नेपाल सबै जातको फुलबारी भनेर जसरी डोरबहादुर विष्टले लेख्नुभयो, सबै जातको बराबरी हिस्सा हुनुपर्छ। यसको मतलब के हो भने हामीले भिख मागेको होइन, दिनुहोस् हजुर भनेको होइन, हाम्रो अधिकार पाऊँ भनेको, हाम्रो अधिकार खोजेको। हाम्रो अधिकार खोज्दाखेरि कसैलाई डाहा गर्न पर्दैन, हाम्रो अधिकार खोज्दाखेरि कसैलाई रिस राग गर्न पर्दैन। हाम्रो अधिकार माग्दाखेरि, हाम्रो अधिकार चाहिँ खोज्दाखेरि, हाम्रो अधिकार चाहिँ पाउनुपर्छ भन्दाखेरि, हाम्रो चाहिँ मौलिक अधिकार चाहिँ खोसिएको छ त्यो देऊ भन्दाखेरि हामीले कसैलाई भिख मागेको ठहरिँदैन। त्यसो भएकोले हामीले न्यायसङ्गत, तर्कसङ्गत एउटा इभेन्टसहित हामीले कुरा गरेका छौँ। हामीले कुनै नक्कली कुरा गरेका छैनौँ, हामीले कुनै नक्कली राष्ट्रवादको कुरा गरेको होइन। हाम्रो मौलिकता, हाम्रो सभ्यता, हाम्रो पनि यो देशमा यो माटोको सुगन्ध र हाम्रो सुगन्ध एउटै हो। यो माटोलाई सुँघ, आफ्नो सुगन्धलाई सुँघ, आफ्नो चाहिँ अस्तित्वलाई चिन, आफ्नो अधिकारलाई चिन, आफ्नो अधिकारलाई खोज। हामीले त्यही भनिरहेको छौँ र खोज्नुपर्छ, आफ्नो अधिकार, अधिकारमा बाँच्नुपर्छ, अधिकारमा जिउनुपर्छ। कुनै नयाँ कसैको दलाली भिखले टिके मन्त्री बनेर टिका लगाएको चाहिँ हामीलाई आवश्यकता परेको होइन। हाम्रो अधिकार देऊ, हाम्रो अधिकार पाऊँ, हाम्रो अधिकार हामीलाई चाहिँ न्याय देऊ, हामीले चाहिँ न्याय गर भनेको। हामीले थोडी चाहिँ हामी चाहिँ भिखारी हो र हामीले चाहिँ के अरे चाहिँ देऊ भन्नुपर्ने हो र? होइन नि, हामी भिखारी होइन। किनभने हाम्रो पारुवाङ सुम्निमाले कहिले पनि हामी जय पारुवाङ सुम्निमा भन्दै हामी भिख माग्न हिँडेका छैनौँ, राधे राधे भन्दै हामी चाहिँ हिँडेको छैनौँ। इभन हाम्रो आफ्नै आराध्य देवको नाम लिएर पनि हामी भिख माग्न हिँडेको छैनौँ भने अर्काको चाहिँ आराध्य देवको चाहिँ नाम लिएर हामी भिख माग्न पनि सुहाउँदैन र हामीलाई मागेको पनि छैन। त्यसो भएकोले हामीले स्वाभिमानको कुरा गरेका छौँ, आफ्नो स्वाभिमान, आफ्नो चाहिँ माङ्गेनाको कुरा गरेका छौँ, आफ्नो अधिकारको कुरा गरेका छौँ, हिजो खोसिएको हाम्रो भूमिको कुरा गरेका छौँ। हाम्रो चाहिँ माटो खोसिएको छ, हाम्रो भूमि खोसिएको छ, हाम्रो पुर्खाको चाहिँ पुर्खाले आर्जेको चाहिँ सारा सम्पत्ति यहाँ चाहिँ खोसिएको छ, हाम्रो सम्पूर्ण चिज लुटिएको छ। त्यही भएर हामीले कराएको हो, त्यही भएर हामीले चाहिँ यो देशमा लुटेरा भनिरहेका छौँ। लुटेराहरूलाई अब गर्न पर्ने दिन आउँदैछ। त्यही भएर सबै न्यायप्रेमी आम यो देशका नागरिक, जल्दाबल्दा युवा सज्जन वृन्दहरूलाई चाहिँ मेरो हार्दिक अपिल छ, हामी आफ्नो माटोको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो धर्मको लागि, आफ्नो भाषाको लागि, आफ्नो सभ्यता बचाउनको लागि उठ्नुपर्छ भनेर चाहिँ म आह्वान गर्न चाहन्छु। र हामी चाहिँ जहिले पनि आन्दोलित हुन सक्नुपर्छ। जसले चाहिँ सङ्घर्ष गर्छ ऊ नै माथि शिखरमा पुग्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। यही म आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आवाज बिहिनहरुको आवाज मूलवासी न्युज।
सब्सक्राइब।